पाइप चाहिँ बेलुन त्यो खडाउनु पर्छ भनेर भनेकै हो।
त्यो पाइप त्यहाँ किन राख्नु त्यो पनि ल्याइदिनु थियो।
त्यो नसकेर उयो छ थाकेँ। अब अहिले चाहिँ भात खासी त्यहाँ गएर तयार थाकेँ। अहिले बिहान उता दुखेर आएको, गरम बेला नभए नि अब भात खासी
हालिसक्ने बेला हुन्छ फेरि।
अनि अब काम चाहिँ बन्द गर्ने, अब काम चाहिँ नगर्ने।
काम त गर्नै सकिन्न, चाहे पनि कहाँ गर्न सकिँदैन भयो।
एउटा निर्णय हो, काम चाहिँ बन्द गर्ने।
भरे आयो भने यहीँ उक्लिएर यही धान खान्छ।
अब त पानी बढेको अवस्था छ, अलिअलि भए पनि
हिजो मात्र आउनुपर्छ। यो सबै यो उसैपट्टि जाली पनि फालिदिन्छ।
एकचोटि क्षति भयो, दोहोरै क्षतिमा नजानु।
हजुर
फेरि मिक्सर ल्यायो, फेरि त्यो पम्प ल्यायो, फेरि त्यही हुन्छ।
हजुर, अँ अर्को वर्ष गर्ने हो।
अब यो वर्ष काम चाहिँ हुन्न, अर्को वर्ष गर्ने मान्छे हो।
अब यो क्षतिको चाहिँ अलिकति मूल्याङ्कन गरिदिन्छ। यो मिक्सरले चाहिँ के भन्ने हो, कसो गर्ने हो? अब यो मिक्सर चाहिँ अब बिजोको भाषा बनाइदिनु पर्ने होला। कति लगभग कति भन्ने हो
सिमेन्ट त त्यहीँ डल्लिरहेछ होला नि।
के?
सिमेन्ट
सिमेन्ट त लगेन, छाप्रो मात्रै लग्यो, त्यहीँ डल्ला परेर बसेको छ।
त्यहीँ डल्लो परेर बस्यो होला नि। आजै युज गर्ने त सकिन्थ्यो होला है त्यो।
सकिन्न सकिन्न।
सिमेन्ट चाहिँ कति बोरा रहेछ? 100 बोरा?
आधी घन्टा नम्छ त।
हो भनेको तपाईँ त्यस्तो प्रभाव है, हिसाब बनाउनु पर्ने भयो।
सिमेन्ट चाहिँ त्यो दिन जुन काम ढलान गर्ने दिन चाहिँ मैले 75 बोरा ल्याएको हुँ, यहाँ 25 बोरा थियो। त्यो दिन ढलान भयो।
75को लामाले पनि गाडी हालेको सिमेन्ट अरू पुरानो स्टक थियो नि तपाईँहरू जाने
ढलान हुँदा हुँदै पानी आयो, पानी आएपछि बन्द गरियो। बन्द गरेपछि त्यही ढलान गर्ने दिनै लामा बित्यो, ठेकेदार बित्यो।
ए अँ,
म यहाँ म बस्न पाएको भए त्यो ढलान भ्याइन्थ्यो। ढलान भ्याइन्थ्यो,
ए भन्नाले ठेकदारै बित्यो
ठेकेदार बितेर त्यहाँ समस्या आएको छ नि।
ठेकेदार मऱ्यो नि त।
के भएर नि?
यही हुबलेस भयो जस्तो लाग्यो। यहाँ काम चाहिँ सफल हुन गाह्रो थियो।
सुन्नु
ए अस्ति जुन आयो नि ऊ के
तुलाराम त सिमेन्ट बेला आयो टोली
तुलाराम होइन, भिरल होइन,
भिरबाट लडेको चाहिँ त होइन नि?
होइन नि,
यो एकाएक हार्ट एट्याक भएको यहाँ
कहिले बेलचौतारा बस्ने?
सुरौदी
होइन सुरौदी भान्डर।
ऊ साइडमा बसेको थियो कि उसको सुरौदीको योजना, सुरौदी योजनाको चाहिँ साइडमा थियो।
सर एकछिन यसो यहाँ भनिदिनु न तपाईँले, हाम्रो अलिकति अलि यहाँ कसरी कसरी आयो बाढी भनेर हुन्छ, नाम सहित भनिदिनु न। हुन्छ सुरु।
हजुर, म चेतनारायण पौडेल, शुक्ला गण्डकी 10। यो शेरफाँट सिँचाइ जुन
शेरफाँट सिँचाइ योजना
शेरफाँट सिँचाइ योजना तनहुँ जिल्लाको अब 74-75को बजेटबाट जुन 54 लाखको योजना थियो, हामीले सम्झौता गरे लगतै यो काम गर्नको लागि एकजना हामीले जिम्मेवार दिने हिसाबले रेखदेख गर्ने मान्छे राखेका थियौँ। अनि उहाँको अनएक्सपेक्टेड अब देहावसान भयो, मृत्यु भयो 2 दिन अगाडि।
ठेक्का दिएको थियो भनौँ न,
अनि यही बेलामा फेरि बाढी पनि आयो। यो जहाँसम्म लाग्छ यहाँ भएको भौतिक संरचनाहरू यो सबै हेर्दा अब यो अब काम गर्न सकिने अवस्था पनि छैन। यो मानवीय क्षति एकतिर छ भने भौतिक क्षति पनि भएको छ। हामीलाई यो अप्ठ्यारो अवस्था छ र यो क्याङ्दी खोलाको अब यो बढ्ने क्रम गत वर्षहरूमा असारको आखिरी साउनमा देखिन्थ्यो भने अहिले चाँडै नै वर्षा सुरु भएको त्यस्तो असर देखिएको मैले महसुस गरेको छु।